सबैजना सर म्याडमहरूलाई नमस्कार। म चाहिँ आज तपाईहरुलाई चाहिँ यो हाम्रो जिल्ला समन्वय समिति रुकुम पूर्वबाट अथवा रुकुम पूर्वको समग्र जिल्ला प्रोफाइल चाहिँ तयार का निम्ति र हाम्रो भूमे गाउँपालिकाको पनि भिलेज प्रोफाईल निर्माणको निम्ति एउटा एक्सल सेट चाहिँ तयार भएर चाहिँ तपाईहरुकोमा चाहिँ इमेलमा आएको छ। त्यसलाई डाउनलोड गरेर कसरी चाहिँ त्यहाँनिर हेर्ने, कसरी चाहिँ फर्म भर्ने भन्ने विषयमा चाहिँ धेरै सर म्याडमहरूले चाहिँ मलाई म्यासेज कल गरेको हुनाले एउटा सामान्य भिडियो बनाउनु गरेको छु। हेरेर तपाईहरुले त्यही अनुसार गर्नुहोला है त। यहाँनिर चाहिँ तपाईहरु सबैभन्दा चाहिँ ब्राउजर खोलेर इमेल चाहिँ ओपन गर्नुहोस् र आफ्नो इमेलमा त्यहाँनिर मैले सबै वडाहरूलाई चाहिँ यो इन्स्टिट्युसनल डाटा भनेर चाहिँ पठाएको छु हैन। यसलाई चाहिँ तपाईहरुले के गर्नु होला त, डाउनलोड गर्नु होला है। मैले चाहिँ यहाँ तपाईहरुले पठाएकै हेर्छु, हिजो मैले यसरी सबैलाई पठाएको छु। अब म यसलाई चाहिँ डाउनलोड गरेँ हो। यसरी तपाईहरुले डाउनलोड यहाँनिर गएर डाउनलोड गर्नु होला। अनि डाउनलोड गरिसकेपछि तपाईकोमा यहाँनिर तिनवटा थोप्ला छ, यसलाई क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड भन्ने आउँछ। यो डाउनलोडमा हेर्नु होला र यहाँनिर यो फोल्डरमा यतापट्टि डिलिट छ, यतापट्टि फोल्डर छ, सो इन फोल्डर भन्ने छ। सो इन फोल्डरमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको फोल्डर कहाँनिर डाउनलोड भएको छ त भन्दाखेरि डाउनलोडभित्र यहाँनिर डाउनलोड भएको छ, यसलाई चाहिँ तपाईँले ओपन गर्नु होला। अनि ओपन गरिसकेपछि यहाँनिर सुरुमा त यस्तो खालको देखिन्छ, यसलाई चाहिँ म्याक्सिमाइज गर्नुहोस् है, म्याक्सिमाइज गर्नुहोस्, ठुलो गर्नुहोस्। त्यसपछि इनेबल एडिटिङ गरेर यहाँनिर इनेबल एडिटिङ गर्नुभयो भने मात्रै तपाईँले एडिट गर्नु दिन्छ। त्यस पछाडि यहाँनिर लास्टमा चाहिँ 49 59को लास्टमा डाटा सोर्स भन्छ। हामीले के के चाहिएको छ त भन्दाखेरि सम्बन्धित यो एक्सल सिटको कुराहरू चाहिँ यहाँ राखेको छ। जस्तो एक नम्बरमा व्यक्तिगत घटना दर्ता विवरण चाहिँ वडा तथा गाउँपालिकासँग सम्बन्धित छ हैन, के को कुन शाखासँग सम्बन्धित छ, कुन वडासँग सम्बन्धित छ अथवा कुन चाहिँ केसँग सम्बन्धित छ भन्ने कुराहरू चाहिँ यहाँ कार्यालय कुन कार्यालय सम्बन्धित छ भन्ने छ। तथ्याङ्क विवरण चाहिँ एक नम्बर सिटमा के छ भन्ने पनि देखाउँछ। जस्तो यहाँनिर एक नम्बर सिटमा चाहिँ व्यक्तिगत घटना दर्ता छ। अनि यो म एक नम्बरमा यहाँनिर सुरुमा गयो भने सुरुमा एक नम्बरमा क्लिक गरेँ भने के छ त, ए व्यक्तिगत घटना दर्ताको विवरण भर्नुपर्ने छ। यो चाहिँ वडासँग सम्बन्धित छ। दुई नम्बरमा के छ भन्दा सामाजिक सुरक्षाको कार्यक्रमको विवरण छ हो। तिन नम्बरमा के छ, सार्वजनिक पोखरी तथा माछा पालन छ। यो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ एकीकृत जिल्ला प्रशासन अथवा वडाले चाहिँ छ भने डाटा राख्नु होला। यसरी चाहिँ तपाईँहरूले गरिसकेपछि यहाँनिर माथि चाहिँ प्रत्येकचोटि कन्ट्रोलसँग एस गरे पनि हुन्छ अथवा यहाँनिर यसलाई चाहिँ क्लिक क्लिक गरेर सेभ गरे पनि हुन्छ है त। यति गरिसकेपछि तपाईँहरूले यसलाई क्लोज गर्नुहोला र सम्पूर्ण फाइल तयार गरिसकेपछि यसलाई चाहिँ इमेलमा गाउँपालिकाको इमेलमा पठाउनु होला है त।